यो अमेरिकी राष्ट्रिय विज्ञान प्रतिष्ठानको डिस्कभरी फाइल। आज हामी माइक्रोप्लास्टिकका खतराहरूको बारेमा सिक्नेछौँ। माइक्रोप्लास्टिक भनेको के हो? माइक्रोप्लास्टिक साना प्लास्टिक कणहरू हुन् जुन बालुवाका कण जस्तै साना हुन्छन्। केही सामानहरूमा सुरुदेखि नै यी साना टुक्राहरू हुने गर्छन् र अन्य माइक्रोप्लास्टिकहरू ठुला प्लास्टिक वस्तुहरू जस्तै बोतलहरूबाट आउँछन्, झोला र प्याकेजिङबाट आउँछन्। ठुला प्लास्टिकका वस्तुहरू छरपष्ट हुन थाल्दा जस्तै छालहरू वा सूर्यको किरण या ब्याक्टेरियाहरूले चपाएर साना टुक्रा पार्दा अन्तिममा ती माइक्रो स्तरमा पुग्छन् र वातावरण, माटोमा, पानीमा र जनावरहरूको शरीरमा समेत, किनभने प्लास्टिक जैविक पदार्थ अर्थात् यो जीवित वस्तुहरू, यसलाई पुरै टुक्रिन सयौँ वर्ष लाग्न सक्छ। यसले लगातार रासायनिक विषहरू पनि बाहिर निकालिरहेको हुन सक्छ र यसले हाम्रो खाना र पानीमा नकारात्मक असर पार्न सक्छ। हाम्रा समुद्र, ताल र खोलाबेसीहरूको बारेमा सोच्नुहोस् त। माछा, चराहरू र अन्य जलचरहरूले यी माइक्रोप्लास्टिकलाई खाना सम्झेर खान, जब यो उनीहरूको शरीरमा पुग्छ यसले उनीहरूलाई बिरामी पार्न सक्छ, प्रजनन रोक्न सक्छ वा मार्न समेत सक्छ। माइक्रोप्लास्टिकको अध्ययन अझै नयाँ छ, तर वैज्ञानिकहरू यसले मानव स्वास्थ्यमा पार्ने असरहरूबारे अध्ययन गरिरहेका छन्। उनीहरूले पत्ता लगाएका छन् कि माइक्रोप्लास्टिक आफैमा हानिकारक मात्र नभई नयाँ रसायन र धातुहरू समेत यसमा टाँसिन्छ। तर हामीले प्लास्टिकको प्रयोग घटाउन सक्ने केही उपायहरू भने छन्। फोहोर नगर्ने र रिसाइकल गर्ने, यिनीहरू सबैले गर्न सक्ने उपायहरू। वैज्ञानिकहरूको तर्फबाट वैज्ञानिकहरू वातावरणबाट प्लास्टिक घटाउने उपायहरू अध्ययन अनुसन्धान गरिरहेका र वैकल्पिक सामग्रीहरू र वातावरण मैत्री नयाँ प्रकारका प्लास्टिक विकास गर्दैछन्। माइक्रोप्लास्टिकका स्रोतहरू, वातावरणीय क्षति र सम्भावित स्वास्थ्य जोखिमहरू बुझेर हामी पृथ्वीसँगको दिगो सम्बन्ध बनाउन नयाँ र उत्कृष्ट उपायहरू अपनाउन सक्छौँ। र यही हो माइक्रोप्लास्टिक।